सालदेखि देखिएको यस सपना केही विपना पनि भइसकेको छ। अझै सपनाको रूपमा पनि रहिरहेकोलाई अझै विपना बनाउनको लागि यो कार्ययोजना गोष्ठीले अगाडि बढाउनेछ भन्ने विश्वास लिएर अब 3 वर्ष यसलाई खालि किताबको पानामा भनौँ न, प्रतिवेदनको पानामा मात्र नराखिकन यसलाई अब कार्यान्वयन पक्षमा यहाँहरू जानुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसको पछाडि साथ र सहयोग दिन हामी तयार रहेको पनि विश्वास दिलाउन चाहन्छु। र धेरै कुराहरू आइसक्यो, सकारात्मक कुराहरू, मतलब नकारात्मक त छँदै छैन, खालि हुन नसक्ने कुरालाई छोडौँ, हुन सक्ने कुरालाई छिटो अगाडि बढौँ, होइन? स्टेप वाइज एउटा टाइम बाउन्डमा राखेर हामी अगाडि बढौँ, होइन? नर्सरीको कुरा आयो तपाईँको, त्यस्तै गरिकन आय स्रोतलाई बढाउने कुरा आयो, बोलकबललाई कसरी लिए भन्ने पनि प्रक्रियाको कुराहरू आइसकेको अवस्था छ भने खर्चलाई, तलबलाई समायोजन गर्नुको लागि आउने आयलाई, जस्तो अघि हामीले सटरमा एउटा चाहिँ हामीले आयमूलक गणेशको मूर्तिहरूदेखि लिएर धार्मिक सामग्री बेचेर पैसा उठाउने कि भन्ने हामीले गरेर प्रयास गर्दा गर्दै नभएको कुराहरू पनि आयो। त्यसले गर्दाखेरि यसलाई अझै सूक्ष्म तरिकाले फेज वाइज, होइन, तपाईँहरूको समिति, उपसमिति, ग्रुप नै लानुपर्छ। तर हाम्रो विडम्बना के छ भने यो 64 सालदेखिको हाम्रो कार्य समितिको प्रारूप हेर्दाखेरि 25% साथीहरू मात्र सक्रिय रूपमा लाग्ने, बाँकी 75% साथी सुसुप्त अवस्थामा रहने। हेर्नुहोस्, एकदम यो तितो अनुभव यो है। अबको यो कार्य समितिमा त्यो चाहिँ नरहोस्, बरु तपाईँले 3 कार्यकाल नआउने या फोन भएर औपचारिकता मात्र गर्ने साथीहरूलाई बाई बाई गरिदिइहाल्नुहोस्। ल, पहिलो प्रयास त्यो गर्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। नभए यो कुनै अर्थै छैन। जहिले पनि मुख हेऱ्यो, अनुहार हेऱ्यो, ए उहाँ त उहाँ चाहिँ भन्यो, होइन? अरू ठाउँ एक दुई ठाउँ दौडिरहेको हुन्छ सङ्घ संस्थामा, काम त गरिरहेको छ उता भन्छ, आफ्नो गणेशधाममा केही पनि गरेको हुँदैन। त्यसैले यसतर्फ है, तितो मैले बोलेँ होला, सरी त्यसको लागि। यसमा तपाईँहरू अलि सिरियस भइदिनुको लागि मैले विनम्र अनुरोध गरेँ। र मैले सर्वप्रथम यो मेरो र मेरो परिवारको बोलकबलबाटै मैले सुरु गरेँ। टोटल त्यो मन्दिर बनाउँदाखेरि अहिले 85-90 लाख खर्च भन्छ, अझ 2-4 लाख खर्च लाग्छ। र अहिले अघि हाम्रो बाबुराम उपाध्याय सरले भन्नुभयो, त्यो बिल्डिङ जुन हामीले 20 लाख रुपियाँ पार्वती सिलवालको प्रदेश बजेटबाट आएको थियो, बागमती प्रदेशबाट, त्यस बाहेकको खर्च त्यहाँ 13-14 लाख कति भएको छ होला। बाँकी पनि अझै थप त्यसलाई अलि अलि आकर्षक बनाउने कि भन्ने छलफल भइरहेको छ, त्यो पनि हामी बनाउने नै छौँ। त्यसै गर्दाखेरि टोटल अहिले 1 करोड 25-30 लाख रुपियाँ खर्च भइसकेको छ भने 2 करोड 23 लाखमा तपाईँको अब 60-70 लाख चाहिँ जुन बाँकी छ, त्यसमध्ये अघि मलाई 33 लाखको चाहिँ प्रतिबद्धता दिनुभएको छ जलविनायक गणेशको लागि। र जलविनायक गणेशको लागि पनि फेरि हामी हिजो यही सन्दर्भमा अब यो लङ लास्टिङ गर्दैन कि भन्ने अहिले कुराहरू आइरहेको छ नि त। अहिले मैले दुई तिनवटा पेपरहरू पनि पढेँ। अनि ढुङ्गाकै मूर्ति बनाउँदाखेरि के हुन्छ त भन्ने हिसाबमा छलफल मैले बसन्त पराजुली र म मेरो बिचमा हुँदाखेरि उसले पनि ढुङ्गाको मूर्ति गर्न प्रकाश थापा जो गैँडाकोटमा ढुङ्गाको मूर्ति गर्छ, उहाँ ललित कलासँग पनि सम्बन्धित छ कि हो। चिया खाने भनेर हाम्रो कार्यक्रम छ प्रकाश थापाजीसँग, त्यही जलविनायक गणेशमा, होइन, बरु ढुङ्गाको पिस पिस ल्याएर जसरी मुक्तिनाथमा बुद्धको एउटा ठुलो मूर्ति बनेको छ, त्यो ढुङ्गाको पिस पिस गरेर बनाएको हो त्यो, त्यही किसिमले यसलाई अगाडि बढाउन सकिन्छ कि त्यो पनि हामी छलफल गर्नेछौँ। मेरो चुके परिवारको प्रतिबद्धता यो सकिनेछ भन्ने म विश्वस्त यहाँहरूलाई गराउँछु।